GTM Online TV.
Subscribe गरिदिनुहोस्।
सम्बोधनमा यहाँ सबै सरहरू र प्रमुख जिल्लाधिकारी, प्रमुख समन्वय प्रमुख सरहरू, आज हामी पहिलो चरणको राष्ट्रव्यापी 77 जिल्लामा प्रोग्राम अनुसार कोभिड-19 को विरुद्धको खोप सुरु गर्न गइरहेछौँ र पहिलो खोप चाहिँ हाम्रो जिल्ला अस्पताल म्याङलुङका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट मनोज धामला सरबाट उद्घाटन हुन गइरहेछ र सो क्रममा यहाँहरू पाल्नुभएकोमा यहाँहरूलाई आभार प्रकट गर्दै खोप सुरु गर्न गराइदिन आदेशअनुसार खोप सुरु गराउन अनुरोध गर्दछु। हस्त धन्यवाद।
हजुर।
अलिक देखाएर
अलिकति बाहिर आउनुपर्छ क्या मैले?
भयो भयो भयो, हुन्छ, त्यति नै गर, म त यता हेर्दैछु। थाहै भएन त। तपाईँ यता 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 क्यामेरा यता।
मनोज यता
सिस्टमले त फलो गर्नै पर्यो।
पऱ्यो नि, पऱ्यो पऱ्यो।
यिनलाई बोल्दा मात्रै चिने अहिले।
ए त्यो लाइसेन्स त चिनिँदै चिनिँदैन नि, गाह्रो छ नि हाम्रो यो त यता निकाले जस्तो लाग्थ्यो यिनीहरूले।
चिनिँदो रहेछ नि।
भयो भयो, परबाट आउनुपर्छ नि त।
लौ त ल, बिन्दास होइन त।
बिन्दास हौ, दुख्दैन। ल
धेरै बिग्रिनु त
होइन, बिग्रिँदैन। यसको क्यापेसिटी 72 घन्टाको हुन्छ। 72 घन्टासम्म यो भ्याक्सिन बिग्रिँदैन।
पर्दैन। ए तपाईँहरूलाई लगेर यो बारेमा अलिकति ओरिएन्टेसन गरेँ।
त्यसपछि यो भित्रको आइस प्याक जुन हुन्छ त्यो हामीले
कोही भए पनि हुँदैन होइन। अनि यसरी यता खोप लगाइसकेपछि चाहिँ हामीले यता पास गर्छौँ, यता मिक्स नै नगर्ने।
चिनिँदैन होइन।
उहाँको चाहिँ फोटोमा नाम लेखेर राख्नुपर्छ।
भ्याक्सिनेटरको उसमा
अरू बेला हामीले युज गर्दैन, नसक्ने।
फिल्ड लेभलमा जाने पनि हामी यही।
यो ओखती मात्रै फरक हो, सबै सेम।
भनेपछि हाम्रो रेगुलर भ्याक्सिन लगाउने अस्पताल त्यही हो।
म चाहिँ डाक्टर मनोज धमला, जिल्ला अस्पताल तेह्रथुममा चाहिँ मेडिकल अफिसरको रूपमा काम गरिरहेको छु। अहिले चाहिँ नेपालमा चाहिँ कोभिड-19 को खोप अभियान चाहिँ आजबाट प्रधानमन्त्रीले उद्घाटन गरेर सुरु गरिसके पछाडि चाहिँ हामीले पनि जिल्ला अस्पताल तेह्रथुममा चाहिँ उद्घाटन गरेका छौँ। अहिले 11:25 चाहिँ मबाट नै पहिलो भ्याक्सिन लगाएर चाहिँ आज चाहिँ खोपको उद्घाटन गरेका छौँ। अब यो खोपको निर्देशिका अनुसार चाहिँ अब पहिलो चरणमा चाहिँ हामीले चाहिँ अस्पतालमा वा कुनै स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मीहरू, त्यस पछाडि सफाइका कर्मचारीहरू, त्यस पछाडि एम्बुलेन्सका ड्राइभरहरू वा सब वाहनका ड्राइभरहरू, अनि नगरपालिका वा पालिकाहरूले खटाएका फोहोर सङ्कलन गर्ने कर्मचारीहरू, त्यस्तै गरी सबै महिला स्वास्थ्य स्वयंसेविकाहरू, उहाँहरूलाई चाहिँ पहिलो चरणमा चाहिँ खोप चाहिँ वितरण गर्ने निर्देशिका अनुसार चाहिँ आजबाट चाहिँ जिल्ला अस्पतालमा चाहिँ पालैपिलो गरेर आज चाहिँ जिल्ला अस्पतालको, भोलिदेखि भोलि म्याङलुङ नगरपालिकाभरिको स्वास्थ्य कर्मचारीहरूको सबैको मिलाएर त्यस पछाडि अरू अरू पालिकाको पालैपिलो गरेर चाहिँ भ्याक्सिन लगाउन सुरु गरेका छौँ आजदेखि। यसको साइड इफेक्ट चाहिँ अब जुन पहिलाको भ्याक्सिनहरू लाउँदाखेरि देखिने साइड इफेक्टहरू हुन्थ्यो, जस्तो चाहिँ अब लागेको ठाउँमा सुन्निने, रातो हुने, दुख्ने, हल्का ज्वरो आए जस्तो हुने, हल्का चाहिँ शरीर कमजोर भए जस्तो हुने, अलिक रुगाहरू लाग्दाखेरि घाँटी दुख्ने, खोकी लागे जस्तो हुने, त्यस्तो लक्षणहरू चाहिँ यो भ्याक्सिनमा पनि छ। अब उत्पादकले पनि यो भ्याक्सिनमा पनि प्रत्येक 10 मानिसमा खोप लाउँदाखेरि एक मानिसमा यस्ता सामान्य लक्षणहरू देखिन्छ। यो चाहिँ सामान्य लक्षण हो, यो चाहिँ जुन भ्याक्सिन लाउँदा पनि यस्तो खाले लक्षणहरू चाहिँ देखिने गर्छन्। यो चाहिँ यसलाई चाहिँ खतराको रूपमा लिनु भएन, यो यस्तो सामान्य लक्षणहरू आउन सक्छन्। यस्तो आयो भने चाहिँ अब भ्याक्सिनले झन् शरीरले राम्रोसँग चाहिँ आफ्नो शरीरमा चाहिँ इम्युनिटी राम्रोसँग डेभलप भइरहेछ भनेर बुझ्नु पर्यो। त्यही कारणले चाहिँ यस्तो सामान्य लक्षणबाट चाहिँ आत्तिनु हुँदैन। अब त्यस अरू कुनै गम्भीर लक्षणहरू कुनै चाहिँ अब ठुलो खतरा खाले एलर्जी, एनाफाइल्याक्सिस भन्छ, त्यस्तो भइहाल्यो भने चाहिँ त्यसको व्यवस्थापनको लागि भ्याक्सिन लाउने बित्तिकै चाहिँ लगभग आधादेखि एक घन्टा चाहिँ त्यहाँ हामी अब्जर्भमा राख्छौँ। त्यहाँनिर चाहिँ अब कसैलाई त्यस्तो एनाफाइल्याक्सिस भइहाल्यो भने त्यहाँ चाहिँ अब हाम्रो चाहिँ त्यस्तो म्यानेज गर्ने कमिटी बनाएको छ, त्यो कमिटीले चाहिँ अब त्यो एनाफाइल्याक्सिसको म्यानेजमेन्ट गर्छ। त्यस पछाडि अरू केही चाहिँ अझै ठुलो ठाउँमा उपचार चाहिने भयो त्यही अनुसार स्थानान्तरण पनि गर्न सकिन्छ। नेपाल सरकारले पनि अब अहिले चाहिँ भ्याक्सिनबाट केही चाहिँ साइड इफेक्ट भइहाल्यो, त्यस्तो असर देखियो, उपचार गर्नु पऱ्यो भने चाहिँ उहाँहरूको निःशुल्क रूपमा उपचार गर्ने व्यवस्था गरेको छ। त्यही भएर भ्याक्सिन चाहिँ त्यही विश्वको धेरै ठाउँमा चाहिँ अब यो परीक्षण भएको बेलायतदेखि लिएर इन्डियादेखि लिएर ब्राजिलमा परीक्षण भएर चाहिँ सुरक्षित छ भनेर आएको भ्याक्सिन हो। त्यसकारण चाहिँ कसैले पनि नडराइकन भ्याक्सिन लगाउँदा चाहिँ हुन्छ। अब अहिले प्राथमिकता चाहिँ अब तिनवटा प्राथमिकता बनाएको छ। अहिले पहिलो प्राथमिकता भनेको मैले अघि भनेको नै हामी नै भयौँ, स्वास्थ्यकर्मीहरूदेखि लिएर ड्राइभरहरू अघि भनेको, त्यो चाहिँ प्राथमिकता एकमा पनि क र ख भनेर विभाजन गरेको छ। त्यसमा चाहिँ अब यस पछाडि आउने भ्याक्सिन चाहिँ ख वर्ग, ख भनेको प्राथमिकता क को खमा एक नम्बरको खमा पर्ने पाउनुहुन्छ। उहाँहरू भनेको चाहिँ 75 वर्ष माथिको वृद्ध वृद्धाहरू, त्यसै गरी वृद्धाश्रममा बस्ने मानिसहरू, उहाँलाई हेरचाह गर्ने मानिसहरू, त्यस पछाडि चाहिँ कैदीबन्दीहरू र सुरक्षाको त्यहाँ कैदीबन्दीलाई हेर्ने सुरक्षाकर्मीहरू, यस पछाडिको पालोमा चाहिँ उहाँहरूलाई हुन्छ। त्यस पछाडि आउने भ्याक्सिन चाहिँ त्यस पछाडि 55 वर्षदेखि 74 वर्षसम्म मान्छेहरूलाई वा 40 वर्षदेखि 55 वर्षको मान्छे जसलाई चाहिँ दीर्घ रोगहरू छ, जस्तै मुटुको रोगहरू, दमको रोगीहरू, अरू कुनै मृगौलाको रोगीहरू, कुनै क्यान्सरको बिरामीहरू, त्यस्तो बिरामीहरूलाई पनि दोस्रो चरणमा दिने भनेको छ। त्यस पछाडि चाहिँ कम जोखिम भएको, अब जोखिम जसमा कम छ त्यस पछाडि उहाँहरूले चाहिँ लास्टमा पाउनुहुन्छ भ्याक्सिन। त्यो चाहिँ अब मान्यता नै त्यस्तै हो। जसलाई चाहिँ रोगबाट चाहिँ सिरियस रोग हुने खतरा चाहिँ कम छ उहाँहरूले चाहिँ भ्याक्सिन लास्टमा पाउनुहुन्छ। त्यो भनेको चाहिँ 18 वर्ष के 15 वर्षभन्दा माथिको उमेर समूह भएकोदेखि 40 वर्षसम्मका मानिसहरूले चाहिँ अन्तिममा भ्याक्सिन पाउनुहुन्छ। अहिलेको अनुसन्धानबाट चाहिँ यति समय नै यो भ्याक्सिन लगाएपछि यति समय नै ठ्याक्कै चाहिँ यसले बचाउँछ भन्ने चाहिँ अहिलेको कुनै पनि अनुसन्धानबाट चाहिँ त्यस्तो खुलेको छैन। तर लगभग प्रायः जसो भएको खोपको यो खोप यही खोपको अनुसन्धानबाट पनि लगभग 5देखि 6 महिनासम्म चाहिँ बचाउँछ, भ्याक्सिनले बचाउँछ भन्ने चाहिँ पाइएको छ। यो चाहिँ 2 डोज लाउनुपर्छ, एक महिना 4 हप्ताको अन्तरालमा 2 डोज। त्यसपछि पहिलो डोज लगाएपछि चाहिँ अब चाहिँ पूर्ण इम्युनिटी पाउनलाई चाहिँ दोस्रो डोज चाहिँ अनिवार्य रूपमा लाउनुपर्छ। पहिलो भ्याक्सिन जुन लगाएको, अहिले जुन भ्याक्सिन लगाएको छ हामीले कोभिसिल्ड, दोस्रो डोजमा पनि यही भ्याक्सिन लाउने हो। त्यो एक डोज लाएर बिचमा चाहिँ अब अर्को डोज पाउनसम्म वा अर्को डोजै लगाइसकेपछि पनि चाहिँ हामीले चाहिँ अब यो रोगबाट बच्ने चाहिँ सुरक्षाको उपायहरू, हात धुने, मास्क लाउनेदेखि लिएर दूरी चाहिँ हामीले चाहिँ कायमै राख्नुपर्छ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।